समुन्नत पूर्वाधार तथा आधुनिक बस पार्क निर्माण भन्ने उद्देश्यले राजधानीको नयाँ बस पार्कलाई राष्ट्रिय स्तरको बस पार्कको रूपमा स्तरोन्नति गर्ने कार्यको सुरुवात भएको छ। गत सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्तरको बस पार्क निर्माण कार्यको शिलान्यास गरेसँगै अब अव्यवस्थित ढङ्गबाट सञ्चालित बस पार्क देशकै एउटा नमुना बस पार्क बन्ने विश्वास सबैले लिएका छन्। 161 रोपनी क्षेत्रफलमा करिब 1 अर्ब लगानीमा बस पार्क स्तरोन्नति तथा सुविधा सम्पन्न लोत्से मल भवन निर्माणको जिम्मा पाएको लोत्से प्रालीका निर्देशक हर्कबहादुर तामाङले बताए।
यो चाहिँ 161 रोपनी जग्गा लोत्से बहुउद्देश्य प्रालीले 2056 सालमा यो चाहिँ तपाईँको लिस्टमा लिएको भनौँ न, पिपिपी मोडलमा। त्यसको लागि चाहिँ नि अहिले विविध कारणले 12-15 वर्षसम्म यो बिल्डिङ बन्न सकेन। यो चाहिँ अब बन्ने मल चाहिँ तपाईँको 2 लाख स्क्वायरको छ। यो 600वटा व्यापारी कवल, त्यसपछि फिल्म हल, त्यसपछि लिएर तपाईँको चाहिँ नि ब्याङ्कर्सहरू आउने एउटा अफिस भनौँ न, ब्याङ्कलाई चाहिँ दिने एउटा फ्ल्याट भयो, विविध अनि फुड कोर्टदेखि लिएर यो सबै नै समेटेर एउटा चाहिँ मल यो बन्दैछ। लगभग अबको 2 वर्ष 2.5 वर्षभित्रमा यो सक्ने हाम्रो योजना छ। अहिले तपाईँको 1 अरबको वरिपरिमा बन्दैछ यो अहिलेको बन्ने यो संरचना चाहिँ, यो अहिले यो व्यापारी कम्प्लेक्स चाहिँ तपाईँको, र अर्को सरसफाइ गर्नेदेखि लिएर अरू बाथरुमहरू बनाउने विविध कामहरू बाँकी नै छ। त्यसको लागि बिस्तारै चाहिँ हामी गर्दैछौँ, लाँदैछौँ।
काठमाडौँ महानगरपालिकाको वार्षिक 93 लाख सहयोगमा निर्माण हुन लागेको सो भवनको स्वामित्व 25 वर्षपछि भने पूर्ण रूपमा काठमाडौँ महानगरपालिकाको हुने गरी सम्झौता समेत भएको छ।
महानगरपालिकाले वार्षिक अहिले 93 लाख रुपियाँ हामीसँग बुझ्छौँ। यो चाहिँ हामीले उहाँहरूले एउटा होल टोटल नै उहाँहरूले दिनुभयो आजभन्दा 15 वर्ष अगाडि। यसको लागि अब पछि 30 वर्षपछि त यो होल प्रपर्टी नै महानगरकै हुन्छ। जति हामीले इन्भेस्ट गरेको छौँ नि, त्यो इन्भेस्ट भनेको यो बिचमा हामीले जति गर्न सक्यौँ, घाटा नाफा हामीप्रति नै भर पर्छ। यो घाटा गएछ भने गयो, लोसे संस्था जान्छन्। दुई पैसा आर्जन गर्नु सक्यो, राम्रो गर्नु सक्यो भने उसले स्याबासी पाउँछ।
राजधानीमा रहेका दुईवटा बस पार्कमध्ये नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको बस पार्क बनाउने र हाल अन्य स्थानमा छरिएर रहेका बसहरू एउटै स्थानबाट छुट्ने व्यवस्था मिलाउन यो भवन निर्माण कार्यको सुरुवात भएको महानगरपालिका र निर्माणको जिम्मा पाएको लोत्से बहुउद्देश्यको रहेको छ।
सहरी यातायातलाई सुव्यवस्थित बनाउनको लागि साझा यातायातसँग सहकार्य गरेर सहरी यातायात सञ्चालन गर्ने क्रममा हामी रहेका छौँ। त्यस्तै गरेर हामी केही निकट भविष्यमा काठमाडौँमा यो विद्युतीय सवारी साधनहरू मार्फत सहरी सेवा यातायातलाई प्रवर्धन गर्ने पक्षमा रहेका छौँ। साथसाथै काठमाडौँमा रहेको दुईवटा बस पार्कहरू, खास गरेर पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावरको एउटा कन्सेप्टसहित त्यसमा चाहिँ निर्माणको क्रम सुरु हुन लागेको छ भने यो नयाँ बस पार्कलाई एउटा अन्तर्राष्ट्रिय स्तरको बस पार्कको रूपमा अगाडि बढाउनको लागि काठमाडौँ महानगरपालिका दत्तचित्त भएर लागेको छ।
अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा इन्टरनेसनल बस पार्क पनि एउटै हो, एउटा एयरपोर्ट पनि एउटै हो भनेर चाहिँ एउटै मात्रै भन्ने अस्ति उदाहरण दिनुभयो। यसको लागि चाहिँ हामीले भएभरको तितर भएको तितर पितरका सबै बसहरू बाहिर जस्तो बल्खुतिर यता चाहिँ नि उता के भन्छ तिलगङ्गातिर छरिएर राखेकाहरूलाई यहाँ एकै ठाउँमा ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ हामी यातायात व्यवसायी सङ्घले पनि त्यही नै भनिरहेको छ। अलिकति हामी यो काउन्टरको व्यवस्था गर्दैछौँ। त्यो भइसकेपछि अब चाहिँ तपाईँको लगभग अबको 2 वर्ष 3 वर्षभित्रमा यसको चाहिँ यसले चाहिँ राम्रै गति पाउँछ जस्तो लाग्छ मलाई।
भवनको शिलान्यास पश्चात प्रधानमन्त्री केपी शर्मा ओलीले बस पार्क सञ्चालन गर्न निर्माण हुन लागेको भवन निर्माणमा सरकारी सहयोग रहने बताउँदै सफलताको शुभकामना दिए।
विकासलाई नयाँ ढाँचाले नयाँ गतिका साथ अगाडि बढाउने सन्दर्भमा यस ठाउँमा पनि तपाईहरूले बस पार्कको स्तरोन्नति गर्ने कुरा, नयाँ भवन र संरचनाहरूलाई उपयुक्त ढङ्गले निर्माण गर्ने कुरा, आगामी आवश्यकताहरू अनुसार निर्माण गर्ने कुरा अगाडि बढाउनु भएको छ। म यसलाई प्रशंसा गर्न चाहन्छु र हामीलाई आवश्यक पर्ने बस पार्क सञ्चालनका निम्ति आवश्यक पर्ने भवनको हामी अहिले शिलान्यास गर्दैछौँ। यो राम्रो कदम हो भन्ने मैले विश्वास लिएको छु। यसको सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
राजधानीबाट देशका विभिन्न ठाउँमा जाने यात्रुलाई व्यवस्थित ढङ्गबाट सहज रूपमा यात्रा गर्न मात्र नभई नयाँ बस पार्क क्षेत्रलाई एउटा व्यावसायिक हबको रूपमा स्थापित गर्न सबै सरकारवालाहरूले एक भएर लाग्दै अघि बढ्ने प्रतिबद्धता जनाए।